हेलो गाइज, अहिले चाहिँ हामी यहाँनिर हलेसीमा छौँ। यहाँ भिडहरू हेर्नु होला, यो हलेसी महादेवमा कति धेरै भिडहरू लागिरहेको छ। हामी चाहिँ बिहान छिटै उठेर गएको भएको कारणले हामीलाई चाहिँ सजिलो भयो, छिटो निस्किहाल्यो। हामी आउँदा चाहिँ लाइन त्यति धेरै थिएन, अब अहिले सर्लक्कै लाइन पुगिरहेछ। जयराम सर यता हुनुहुन्छ। ल भिडहरू हेर्नुहोस्, यहाँ बाहिर तलसम्म लाइन छ।
बाहिरबाट पूजा गर्ने सर अनि भयो।
हामी चाहिँ यता हिँडिराखेका छौँ। हामी पूजा गर्छौँ, बाहिरबाट पूजा गरेर निस्किने कुरा भयो यहाँनिर चाहिँ। ओके, हामी भेट्दै गरौँ है त, हामी भेट्दै गरौँ। यो ल हेर्नु, पूजा हेर्नु, पूजा हेर्नु, पूजा मान्छे हेर्नु, यहाँ मान्छेको भिड कति छ हलेसी दर्शनको लागि। आज शनिबारको दिन धेरै भिडभाड हुने रहेछ शनिबारको दिन। अब शनिबारको दिन हो हाम्रो। उता हिँड्नु सर, दिपक सर उहाँ पुग्नु भइसक्यो त। मन्दिरमा आइरहेको छ। ल
कहाँ हिँड्नु भएको?
हामी पूजा गरिराखेका छौँ। ल यहाँनिर नरिवल फुटाउने ठाउँ पनि छ रहेछ। यहाँ मन्दिर छ भने अब हामी भित्रको अघि तलको मन्दिर गइसकेको छ। अब फेरि अर्को गुफामा जान्छौँ। अर्को गुफामा जाने बेला भेटौँ। अहिले चाहिँ अहिलेको लागि यति नै।
हामीलाई सब लास्ट ग्रुप।
हामी त ल ठिकै छ, धेरै हतारेर पनि काम छैन। त्यहाँ गएर के गरेर बस्नु फेरि? काट्ने हुन्छ कि?
ल अब यहाँनिर नरिवल फुटाउने कार्यक्रम चलिराखेको छ।
फुटाउनु।
दिपक सरले भ्याट्ट फुटाउनुहुन्छ एकैचोटिमा।
के हो त यो?
के
यो काट्ने हुन्छ यो।
तपाईँले यहाँनिर फुटाउन जान्नु भएन के हो?
काट्ने ल काट्ने।
होइन नि, हात पर्छ सर, यो बिग्रिया होला कि सर? यो बिग्रिया रहेछ सर। उयो ढुङ्गामा मान्छेले ढुङ्गामा फुटाइरहेको नि, यहाँ हुँदैन दिपक सर, यहाँ ढुङ्गामा फुटाउने रहेछ।
कहाँ चढाउनु त?
सक्यो अब।
यो त वरपर जता चढाइदिने हुन्छ। ल
ल
ल
ल
हामी टन्ने।
जय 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 दिपक सर, समय दिनु त।
ल के भन्नु होइन अब यो यति त हो नि हामीले जाने।
भगवान्लाई थाहा छ सबै कुरो।
सबै भगवान्लाई थाहा, अब हामीले के जाने र। हलेसी महादेव कि जय।
ब्ल्याकै एकैचोटिमा बिगार्नु तपाईँले। ल ब्ल्याकै
हो भयो। ल हलेसी महादेव कि जय।
चलाउनु सबैले ल सर छाडिदिनु ल एकचोटि।
यतै चढाएर अब अलिअलि अब आफै खा।
अलिअलि आफै खाने हो।
ल तिमीले सिधा गरेको,
कस्तो मिठो रहेछ गुलियो।
म तेर्सो पारिराखेँ। बस।
फेरि बिरुवा भनिरह्यो नि।
भयो त। ल गाइस, हामीले चाहिँ नरिवल पनि फुटायौँ।
टोकरी त कता पुग्यो?
अब हामी कता जाने त?
धारो यहाँ कहाँ छ?
धारो तलै होला सर अब।
कता हुन्छ?
ए यता छ नि सर, आउनु न, सिँढी यता छ। हजुर, कहाँनिर खिच्नु छ खै? यहाँ तलबाट खिचाउ न आऊ। फोटो पनि खिच्यो यहाँनिर पनि फोटो खिच्नु पऱ्यो, फोटो खिच्नको लागि। ल हामी यहाँ आइपुग्यौँ, सरहरू त्यता हुनुहुन्छ। ल है, अब चाहिँ हामी गुफातिर जाँदैछौँ। अघि गयौँ यतापट्टि गुफामा मेन ठाउँमा जानु। अहिले फर्किँदा बाल्न मिल्छ नि होइन? कताबाट फर्किन्छ
यस्तो आउँछ, यस्तो।
हो? ए ल
यो त होइन भाइ भने कता?
ए सर कहाँ पारी हो क्या गुफा त?
ए पार्टी हो पहन हो
कता हो रे पारी?
ए यस्तो शङ्ख फुक्ने त्यो उसलाई थाहा कहाँनिर बहिनी?
ल।
यो जाँदै गरौँ न, जाँदै गरौँ।
तल भने तल तल जाउँ अनि।
यो सिँढी जहाँसम्म जान्छ त्यही हो कि? चप्पल लाएर ऊ चप्पल लाएर आएको उसले त।
ल हामी चाहिँ गुफा शङ्ख फुक्ने ठाउँ खोज्दैछौँ।
चप्पल झोलामा।
गीता मिस चाहिँ के हो गीता मिस?
गीता मिस चप्पल लाएर आएको।
मेरो घरकै दाल चामल भनेर चामल जौतिलहरू टोली सबै मेरै हो सम्म।
तपाईँको टोली, तपाईँको टोली खै? तपाईँको टोली। ए
टोली हाल्ने सम्म। यो चाहिँ ऊ रहेछ, आयुर्वेदिक सामान।
हामी यतातिर छौँ।
लाहा लाहा सब त्यही हो।
हिङ हिङ नभए नि हिङ भनेको टालो छ भने।
यो साङ तल चढाउने ठाउँ छ हो। किन ल मेरो टोली चाहिँ तल पुग्नु भइसक्यो। म यहाँनिर साङ किन्न बसेको भएर चाहिँ टाइम लाग्यो। हामी यतातिर छौँ, यहाँनिर छोर्तेन पनि छ। यो ठाउँ चाहिँ हाम्रो दुइटै धर्मसँग रिलेटेड छ। हिन्दू धर्म उता पूजा गरेर आयौँ, अब यता चाहिँ पनि छ बौद्ध धर्मसँग रिलेटेड। गुरु पद्मसम्भवले तपस्या गर्नुभएको ठाउँ हो यो, बुद्धत्व प्राप्त गर्नुभएको ठाउँ, जसमा चाहिँ आज हामी घुम्न आइराखेको छौँ। राम सर यहाँ हुनुहुन्छ, राम सरले पनि घुम्नु भइसक्यो। अब हामी चाहिँ तलतिर जाँदैछौँ, ओह्रालो ओह्रलिराखेको छौँ, गुफामा गइराखेका छौँ। हाम्रो म्यामहरू, दिपक सरहरू अगाडि जानु भइसकेको छ भने मैले चाहिँ साङ बोकेर आइराखेको छु तल साङ बाल्नको लागि। ए बाँकी अरू कुरा त सबै कुरा चाहिँ ल्याइएन। अब यहाँ थाहा पाउन पनि अलिक अप्ठ्यारो पऱ्यो, त्यो भएको कारणले हामी चाहिँ यता हेरिराखेका छौँ।
खुजुरा छैन?
ल त
फुक्ने चाहिँ कहाँ हो त?
ल कहाँ छु नि?
फुक्ने त्यही हो रे। ल
ओइ
कहाँ? यहाँ तलतिर होइन?
ओइ बहिनी, ओइ नानी, त्यो शङ्ख फुक्ने कहाँ हो?
ल अबको 2 वर्षमा दिपक सरको बिहे हुन्छ त्यहाँ छोएपछि।
ल ओइ यहाँ सरलाई आशिष दिनु त देऊ त।
यहाँ चाहिँ के गर्नुपर्ने रहेछ
बिहे भोज खानु 2 वर्षमा बिहे भोज खानुपर्छ।
सन्चो हुन्छ अरे यहाँ छोएपछि।
यो शङ्ख
हो?
ए घोडा दुहुन कम हुन्छ अरे।
खै जे भन्दै नि हुन्छ कि एउटा एउटा ठाउँमा बस्छ।
ए
यहाँ चाहिँ ढाड सन्चो हुन्छ अरे ल।
ल ल यहाँ ढाड सन्चो हुने ठाउँ रहेछ हाम्रो दिपक सर।
हो, यहाँ चाहिँ घोडा बिहा सन्चो हुन्छ अरे ल।
ए
यहाँ रहेछ,
अनि अरू
यहाँ आँखा हो, हेर्नुपर्छ हो।
आँखा ठिक हुन्छ? मैले हेर्नु पऱ्यो त्यसो भए, आँखा ठिक हुने भए त।
यहाँ कुइना आमा सबै ठाउँ रहेछ हौ, हेर्नु मिल्यो फेरि।
अँ ए यहाँनिर चाहिँ घोडा रे,
यहाँ कुइना है, यहाँ यस्तो यो कान, ए कान पनि सबै ठाउँ मिल्ने यो कान ल।
खै ढाड खै कान पनि सबै ठाउँ रहेछ यहाँनिर। ल हेर्न।
यो आँखा एकदम आँखा स्वस्थ होस् भगवान्,
अँ ओहो हो त रहेछ त, आँखा रहेछ। खै म पनि हेर्नु पऱ्यो।
ढाड बलियो होस्।
ढाड अँ ल तपाईँ बलियो नै हुनुहुन्छ। दिपक सर पैसा यहाँ हाल्नुभयो।
यो ढाड सन्चो हुन्छ अरे, आँखा सन्चो हुन्छ अरे, त्यहाँ आँखा ढाड सबै।
ल हामी चाहिँ गुफा भएको ठाउँमा आइपुगिसकेका छौँ। गुफा छ
पाउमा चढाइन्छ यो आयुमा चढाउने घन्टी लानु तल विशेष चढाउने यही है हजुर।
गुफामा। हस् हजुर, धन्यवाद धन्यवाद।
तपाईँ लानु होला, सधैँ आउनु होला धाममा, आँखाबाट चढाउने हो है हजुर।
गुफा कहाँ हो?
सबैले लानुहुन्छ।
ए यहाँनिर रहेछ, ल
सब हजुर
यहाँनिर रहेछ गुफा। गुफा भएको ठाउँ चाहिँ हामी आइपुगिसकेका छौँ।
यो चाहिँ बच्चाको लागि दिनुहोस्, आयुमा उसले जप दिनुहुन्छ। यो चाहिँ
अब यहाँ शङ्ख फुक्ने ठाउँ पनि यहीँनिर रहेछ।
यी हजुरले पनि लिनु, उहाँले पनि लिनुभयो एउटा घन्टी, त्यहाँ लिएर जानुहोस्।
ओ ल मेन ठाउँ चाहिँ यहाँनिर आइपुग्यो है हामी, मुख्य ठाउँ शङ्ख फुक्ने
सबै चढाउने यही
यता आए घन्टी चढाउनु, त्यो घन्टी झुन्ड्याएको ठाउँमा आए।
ठाउँ यहाँनिर छ।
त्यहाँ चढाउने।
ल यहाँनिर चाहिँ यहाँ चाहिँ शङ्ख फुक्ने ठाउँ रहेछ, सरहरूले फुकिरहनु भएको छ। यहाँ चाहिँ मेन मन्दिर चाहिँ यहाँनिर छ।
जय हो नारायण। ल आन्टी पुगेर जानुपर्छ हो।
दिपक सर यो
भयो भयो।
भएन भएन,
समाउनु त
ल दिपक सरको नि खत्रै बज्दो रहेछ। हो राम सरले ल्याए पार। ल गुठ राम सरले ल्याए। अब युवराज सरको पालो।
यहाँ फुक्नु न।
मलाई कस्तो हाँस उठ्यो यो गरेर यो।
ल युवराज सरको युवराज सर ल
अब युवराज सरको डन है ल, यो सर दह्रो पुग्ने भयो।
ल ल बेसरी पुग्नु
लोपचन्द सरले अब सँग पुग्यो है।
खोइ त
म यहाँ बस्यो क्या तपाईँ, म यहाँ बस्या
होइन, कसरी पुग्छ नि?
खोइ फु गर्नु न, फु
फु गरेर गर्नु पर्यो, म पुग्दिनँ। हाम्रो ए भयो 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 लु गुड, कति राम्रो।
फु भइहाल्यो नि त।
बज्यो बज्यो बज्यो।
ल खोइ मैले
म चाहिँ फुके जस्तो गर्छु है, आएपछि होइन, म त फुक र फु गर्न आउँदैन मलाई चाहिँ।
खोइ हुँदैन दिदी,
यो समाइदिनु दिपक सर, यो दिपक सर समाइदिनु नि यार क्यामेरा यार।
फुक्न फुक्न सबै मैले मात्र हात भयो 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 यति भयो।
के गरी फुक्ने?
ल नबुझी हालेर केही
ल यो दिदीले बरु मजाले फुक्यो त।
जानु चुप्प नेपाली होइन कहाँ जानु चुप्प गर्ने अरे, भित्तामा जानु चुप्प गर्ने
हो उसले आउँदैन नि त।
उसले हु।
खोइ त हेर्दा हो बजेन दिदी, बजेन।
भयो भयो
म चाहिँ फु मात्रै गर्ने र बिनीको लागि
खोइ मलाई हेर्नु त दिदी,
फ्ल्यास लाइट खोलिहाल्नु त।
के अरे पुस्नु न यो।
ल
ल भयो सर, धेरैसँग नबजाऊ।
खोइ
तपाईँको ब्यालेन्स पुगेन।
त्यहाँ आवाज फैलिरहेको थोरै थुन्नु न।
खोइ त
आफूले बजाउँछ।
मुख त्यहाँ पनि टाल्नु ल म पुगेको गर्छु निक्लिन्छु कि
फुक्नै आउँदैन त के हो? ए कुन हो यही हो?
उहाँहरू नै उहाँ दिपक उसको अमर सरको
दुइटा उयो हो क्या
भएन,
बाघ गर्जे जस्तो आवाज आएछ।
पानी नआएर चाहिँ त्यो
यो कस्तो फुक्नै नआउने छ है हामीलाई त। दुईटा नरिवल भयो कसको?
उहाँले चाहिँ फुक्या पार ल्यायो युवराज।
दुईटा नरिवल भयो कसको? ऊ हाम्रो ऊ अमर
भयो भयो
भयो भयो,
तपाईँको हो यो दुईटा नरिवल हो? ल कस्तो अचम्म, खोइ घरमा सँग पुगेको भयो पो यता फुक्न आउँछ।
गुना हालेर
तपाईँले त फुक्ने गरेको थियो होइन?
लामा तपाईँहरू फुक्छ हो, तपाईँहरू पूजासँग फुक्छ, आउँछ त फुक्न आउँदो रहेछ।
सँग पुगेको होइन? कसले सँग पुगेको थियो त?
हिजो हामीले पुगेको त नि,
हिजो तपाईँ उहाँले पसलमा सँग पुगेको थियो त।
हो त
हिजो बजाउँछ त अनि आज बजेन त।
बजाउनै आउँदैन।
मेरोसँग
खोइ कस्तो मजाले फुकेको मान्छेहरूले। के हो यो गुफा?
आमा गुफा रहेछ सर, चिप्लो रे, हिलो रे हिलो,
आमा लो न यहाँ त के हो यो? चमेरो गुफा हो?
हो त्यहाँ खुवाएर आऊ चमेरो हो।
चमेरै चमेरो क्या माथि,
चमेरै चमेरो रहेछ यहाँ।
पोखराको चमेरो गुफा जस्तै रहेछ त।
हिलो हिलो यार, अबै यहाँ भुइँभरि।
निस्कौँ होला कि अब माथि पुग्ने? यो गीता मिलाइ त कहाँबाट हामीलाई यहाँ आउन सँगसँगै आउन भेटेछ।
के
अनि तपाईँ त्यो लाइनमा थियो त, कति छिटो गएको त?
म राम्रो छोरी मात्रै
तपाईँहरूमा दर्शन गर्नु गएन।
कहाँ खानदेखि यो पोको चामलदेखि जौतिनदेखि के अरे त्योहरू सबै चले घाममै खुवाएन गएन अरे। उँधो जानु 10 5 10 5 20 20 अनि फेरि 120 चढ्यो भन्दा 20 थियो त्यो लामाहरू सबै
त्यहाँबाट पोखरा र यो ठाउँ चाहिँ गुफै गुफाको ठाउँ रहेछ कि।
हलेसी पर सास फेर्नै गाह्रो।
त्यो त यति धेरै यो अनि फेमस होइन रहेछ नि त होइन।
त्यो त पोखरा पर्यटकहरू आउने यहाँ गीताको
सब मान्छेले सबै लिपे पोते हेर्नु यो अबिरले जता देख्यो सबै नेपालीको जात के
के दले दले खुट्टा फाल्ने। म त चामल मुठी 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 राखेँ। त्यो त फुलपाती हो।
बिचरा यो बुढाबुढी मान्छेहरू आउँछ त।
धर्म कर्म गर्ने ठाउँ यही हो,
ल टिकटक रे भगवान्।
टिकटक लौ न ल
बनाउनु पऱ्यो नि।
ल बनाउनु न टिकटक।
ल म रोकिदिएँ ल, लामो भयो धेरै।
कहाँबाट हात चलाइसक्यो यहाँ? कस्तो टिकटक बनाउनु के?
हलेसीमा चट्टानले कोही के हुन्छ?
अब हामी चाहिँ अब सबै घुमेर माथि आइसक्यौँ। फोटो सेसन पनि भयो। मेरो दिनु त सर, मेरो यो हो। मैले साङ पनि किनेको थिएँ तर सकेन। त्यो चाहिँ अब घर लानु पऱ्यो। ल ठिक छ। दिपक सर पनि अगाडि हुनुहुन्छ। जय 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 शम्भु, जय शम्भु है। अब
पाँचचोटि आएका भन्दा हाम्रो गाडीमा गएका त है।
ओके, ठिक छ। अब हामी माथि पुग्दैछौँ। गरम सर पुगेर चिया खानु भइसक्यो होला। अब यस्तै हो, घुम्यौँ, ठाउँ राम्रो छ, कति आनन्द आउने ठाउँ है। आहा, सब कुरा चाहिँ केहीको पनि टेन्सन नहुने कि यो भित्र छिरेपछि।
सब भुल गयो दुःख पिर।
राम्रै आनन्द लाग्यो। अनि त्यसपछि अलिक तलबाट देखिने पल चाहिँ यो माथि डाँडामा छ, त्यहाँ चाहिँ जान पाउँदैन। अब हामी पनि गएर चिया सिया खाने, खाजा खाने, त्यसपछि अनि हामी चाहिँ हाम्रो गन्तव्यतिर फेरि फर्किन्छौँ। ओके, सबैलाई tata, bye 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 bye.